www.ashakakiran.com।
आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता जो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5मा वडा अध्यक्षको रूपमा पनि दावेदारको रूपमा प्रस्तुत भइरहनु भएको छ, श्रीबहादुर योगी। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। श्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ बजारभरि हल्ला छ तपाईँ वडा अध्यक्ष उठ्ने भनेर, खास तपाईँको उम्मेदवारी के को लागि?
उम्मेदवारी अब म पनि लामो समयदेखि अब नेविसङ्घ हुँदै यो पार्टीमा पनि लामो समयदेखि काम गर्दै आइरहेको छु र स्थानीय स्तरमा जनमानसमा पनि विभिन्न सङ्घ संस्था र क्लबहरू लगायत अन्य विभिन्न सङ्घ संस्थामा पनि म आबद्ध भएर एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले जनतामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सामेल भएर काम गरेको हिसाबले म चाहिँ नेपाली काङ्ग्रेसको वडा नम्बर 5बाट चाहिँ उम्मेदवारी दिनका लागि तयारी गरिरहेको छु।
अनि तपाईँलाई के लाग्छ, तपाईँले जित्नुहुन्छ टिकट पाउनुभयो भने?
अब तयारी गर्ने, अब जुन उम्मेदवारी दावा गर्ने भने जित्छु नि भनेर गर्ने हो। कसैले चाहिँ अब त्यसको चाहिँ रिजल्ट हार्छु, त्यसको चाहिँ ब्याक हुन्छु, तपाईँको चाहिँ कुनै असफल हुन्छु भन्ने हिसाबले चाहिँ गर्दैन। म चाहिँ अब जुन तयारी गरिरहेको छु त्यसलाई चाहिँ आफ्नो सफलतापूर्वक चाहिँ जनताको मन जित्न सफल हुन्छु जस्तो मलाई लाग्छ।
अन्य उम्मेदवार र तपाईँमा फरक चाहिँ के?
अब म अन्य उम्मेदवार फरक भन्दा पनि अब म आफै पनि तपाईँको व्यक्तिगत रूपमा तपाईँको समाजमा चाहिँ तपाईँको भिजेर प्रत्यक्ष रूपमा भिजेर जनतासँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ ठोकेर काम गरिरहेको छु। त्यसले गर्दाखेरि पनि म चाहिँ अरू उम्मेदवार पनि अब राम्रै हुनुहुन्छ, अब राम्रो नराम्रो पछि भन्दा पनि अब सबैले आकाङ्क्षा राख्नु स्वाभाविक हो। म चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब जनतामा जनस्तरमा चाहिँ काम गरेको भएर वडा नम्बर 5बाट चाहिँ अब नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको लागि म योग्य छु जस्तो लागेर मैले आफ्नो उम्मेदवारी दिएको।
अन्त्यमा नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरू र वडावासीहरू, यो 5 नम्बर वडाका र नेपाली कङ्ग्रेसका नेताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
अब लामो समयदेखि जुन यो स्थानीय निर्वाचन हुन गइरहेको छ, अब जुन तपाईँको योभन्दा अघिल्लो निर्वाचन 54तिरकोमा हुँदाखेरि तपाईँको यो वडा नम्बर 5कै कुरा गर्नुहुन्छ भने त्यतिखेर वडा नम्बर अहिले हाल अहिले वडा नम्बर 1 र 2 तपाईँको पहिलाको तपाईँको 1 र 2 मिलेर जुन यो वडा नम्बर तपाईँको 5 भएको हो, त्यतिखेर तपाईँ जनघनत्वको हिसाबले पनि थोरै थियो। त्यसमा चाहिँ सीमित तपाईँको चाहिँ एउटा चाहिँ जनसमुदायको बाहुल्यता रहेको ठाउँमा अहिले चाहिँ तपाईँको त्यतिखेर 500 1000 तपाईँको जनघनत्वको भएको ठाउँमा अहिले आएर चाहिँ तपाईँको 5500देखि तपाईँको 6000को रेसियोमा जुन जनसङ्ख्या बढाएको छ र 75 जिल्लाकै र नेपाल अधिराज्यभरिको कुना काप्चामा रहेर बस्नुभएका नेपाली दाजुभाइहरूको पनि यो एउटा वासस्थानको रूपमा वृद्धि भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अब हिजोको समय र अहिलेको समय चाहिँ तपाईँको चाहिँ आकाश जमिनै अलिकति फरक भइरहेको छ। त्यसलाई त्यो मध्यनजर गर्दै चाहिँ अब सम्पूर्ण हाम्रो अग्रज नेतृत्वगणहरूले पनि त्यो कुराहरूलाई बुझेर एउटा चाहिँ सक्षम एउटा जो जनतामा भिजेको जो सङ्गठन गर्न सक्छ, जसले चाहिँ जसको नेतृत्वमा आउँदाखेरि चाहिँ जनताले पनि रुचाउँछन् भन्ने एउटा चाहिँ सक्षम नेतृत्व छान्न हुन्छ भन्ने मलाई हाम्रो नेतृत्वतर्फबाट आश राखेको छु।